कतै बिचरा दुर्घटना हुनु अघि विमानभित्रको त्यो अन्तिम सेल्फी एकै परिवारका पाँचैजनाको सपना सधैँको लागि अधुरै बन्यो, सबैलाई बनायो भावुक। बिहिबार लन्डनतर्फ उडेको एयर इन्डियाको बोइङ 778 ड्रिमलाइनर विमान AI 171 उडेपछि जम्मा 2 मिनेटमै दुर्घटनाग्रस्त भयो। उक्त विमान दुर्घटनामा मृत्यु हुनेहरूमा राजस्थानका 10 जना पनि परेका छन्। दुर्घटनामा एउटै परिवारका 5 जनाले ज्यान गुमाएका छन्। अहमदाबाद विमान दुर्घटनामा बाँसबाडाका बासिन्दा एउटै परिवारका 5 जना सवार थिए, जसको तस्बिर अहिले सामाजिक सञ्जालमा निकै नै भाइरल बनिरहेको छ। तस्बिरमा डाक्टर प्रदीप जोशी, उनकी पत्नी डाक्टर कोनी व्यास र तिनीहरूका 3 जना सन्तान नियारा जोशी, नकुल जोशी र प्रद्युत जोशी देखिएका छन्। यात्राको क्रममा डाक्टर प्रदीप जोशीले विमानभित्र आफ्नो परिवारसँग खिचेको सेल्फी थियो। उक्त दुर्घटनामा ती 5 जनाको ज्यान गएको हो। प्रतीक विगत 6 वर्षदेखि लन्डनमा बस्दै आएका थिए। सफ्टवेयर व्यवसायी उनी भारतमै रहेर पत्नी र तिनका साना छोराछोरीको लागि विदेशमा उज्जवल भविष्य निर्माण गर्ने सपना धेरै समयदेखि देखिरहेका थिए। वर्षौंको योजना, कागजी प्रक्रिया र धैर्यपछि त्यो सपना पूरा हुने अवस्था पुगेको थियो। 2 दिन अघि मात्रै उनकी पत्नी डाक्टर कोनी व्यासले कम्पनीबाट राजीनामा दिएकी थिइन्। उनी एक मेडिकल व्यवसाय कर्मी हुन्। भारतमा आफ्नो जागिरबाट राजीनामा दिएर उनी पतिसँगै लन्डन जाने तयारी अवस्थामा थिए। त्यसैले सबै झोलाहरू प्याक गरिएका थिए, विदाईहरू भएका थिए। भविष्यले अब त बेलायतको बाटो हेरिरहेको थियो। तर बिहिबार बिहान पाँचैजना आशा, उत्साह र योजना भरिएका मन लिएर एयर इन्डियाको उडान 171 चढेर लन्डनतर्फ लागे। उड्नु अघि विमानभित्र मात्रै एउटा तस्बिर खिचे र आफन्तहरूलाई पठाए। नयाँ जीवन सुरु गर्न उनीहरू एकतर्फी यात्रामा निस्के, तर अब उनीहरू कहिल्यै गन्तव्यमा पुग्ने छैनन्। उनीहरू सेल्फी खिचेर उडेको केही बेरमै एयर इन्डियाको जहाज गुजरातको अहमदाबाद स्थित सरदार वल्लभभाई पटेल विमानस्थलको केही दूरीमा दुर्घटनाग्रस्त भयो। जना बाहेक 242 जनाले ज्यान गुमाउन पुगे। केही क्षणमै यो सुन्दर परिवारको जीवनभरको सपना खरानीमा परिणत भयो। एउटा कठोर सन्देश, जीवन कति नाजुक छ भन्ने कुरा तपाई हामीले बनाएको सबै कुराहरू, तपाईले देखेका आशा र सपना, तपाईले माया गरेका सबै कुरा एक त्यान्द्रो डोरीमा झुन्डेको हुन्छ। त्यसैले जबसम्म सकिन्छ बाँच्नुहोस्, माया गर्नुहोस् र खुसीलाई पर्खेर बसौला भन्ने सोच पनस राख्नु हुँदैन। हरेक क्षण रमाउनु पर्छ, किनभने जीवनको अनिश्चित एउटा गन्तव्य हो।